मैले टर्च निभाएँ दाजुभाइ चाहिँ दुईजना बाँच्यौँ 2 सेकेन्डले, त्यति 2 सेकेन्डले म त्यति
2 सेकेन्डले तपाईँको लग्यो घर सबै लग्यो?
भाइको ल मेरो यसरी आएर बसेछ, त्यो नि ल बराबरै भइगयो नि। म अब बाँचेँ, अब म दोलखा भिसुनलाई एकचोटि चाहिँ पसिना पुख्न जाने भने म पशुपतिनाथ त्यहाँ जान्छु, त्यति मात्र मेरो इच्छा। ज्यान छ भने त छ नि,
तपाईँको त्यो बारीहरू पनि लग्यो बुवा?
बारी भने मेरो केही पनि छैन।
केही छैन, अब सकियो। कति वर्ष दुःख गरेको कमाइ थियो बुवा?
मैले टुरिस्ट लाइनमा म क्लाइम्बिङ गाइड हो, मैले दुःख गरेँ 32 वर्ष दुःख गरेँ गएँ।
आमै त यस्तो आउँछ भनेर सोच्नु भएको थिएन,
मैले 38 सालमा अलिअलि यस्तो आएछ, त्योभन्दा अगाडि थाहा थिएन। म यो संसारै देख्दैन थिएँ।
सपना जस्तै लागिरहेछ होला हजुरलाई।
अहिलेसम्म कसैले ढुक्क गऱ्यो भने नि आउँदैन नि, सुते खाइल।
टोइलेटले राखेको त्यो डडाम ऊ माथि नै देख्नुहुन्छ, त्यसको पानी चाहिँ बडो राम्रो हुन्छ, त्यो चाहिँ खाउँ। खोलाको चाहिँ पानी चाहिँ टोइलेटमा भनेर त्यो गरेर जीविका टारेर राखेको अहिलेसम्म। म 3 वर्ष गुबो बसेको थियो, त्यो सामान पनि छैन। जन्मदेखि चाहिँ अर्जाको ज्ञान गुणको पुस्तकहरू सबै नै कङ्ग्युरो थियो, हिउम थियो, तेङ्ग्युरो थियो, त्यो सबै नै लग्यो। अनि मान्छेले हेर्दा मेरो टार बगाएको जस्तो, मैले करोडले किनेर नपाउने सामान सबै नै लग्यो।
सामान गयो अहिले त।
पाँचजना पुरिएकोमा दुईवटा डेड भयो, दुईवटा हस्पिटलमा एकदम सिरियस अवस्थामा उपचार भइरहेको छ।
अब लासै
अनि एउटा चाहिँ फुत्केर बच्न सफल भयो र घर चाहिँ भत्केर केही पनि छैन।
यो ठाउँसम्म आउनुहुन्छ भने सोचेको थिएँ, तर यहाँसम्म नै आउनु भइसक्यो।
Good TV, good TV, good TV एकदम
good TV राम्रोसँग एकदम धेरै हेर्छु क्या उहाँको, धेरै पीडितहरूलाई अब एकदम उद्धार गर्नुभएको छ नि त।
हो त, हो हो।
गङ्गालामा भन्ने बित्तिकै अब सबैले अब मान्ने, अब उहाँलाई नै ढोका ढकढक्याउनु जाँदा न्यायको ढोका भन्दा नि उहाँलाई ढकढक्याउनु जाने ठाउँ हो नि त होइन।
Ladies power, ladies power,
तर एकदम धेरै यहाँ अहिले कस्तो प्राउड फिल भयो कि यहाँ देख्ने बित्तिकै त्यहाँहरू तलबका मान्छे पनि आएर अनि एकदम धेरै ल धेरै धन्यवाद हजुरको सबै इच्छाहरू हजुरलाई चाहिँ भगवान्ले पुरा गरिदिनु होला क्या।
ल thank you so much ल है, हस् thank you,
वाह,
हस् thank you.
thank you. हामी जति उहाँबाट खुसी भएर हिँडेका थियौँ, यहाँ आएपछि हामी आफूमा आफू नै दुखी भएका छौँ।
हो हो
र म चाहिँ अब पहिला कोरोनामा पनि हामीले अब धेरै गरेका हौँ होइन, अब योभन्दा अगाडि धेरै उसमा हेऱ्यो, तर यस्तो यो सुनामी, यो नेपालको सुनामी चाहिँ मैले अहिलेसम्म म जन्मे पछाडि मैले यतिको देखेको थिइनँ।
हो, बाँडेको हो नि बिजोग है, त्यही त।
पनौती नगरपालिकाले अधिकांश लगानी पशु र कृषिमा गरेको थियो। हाम्रो लगानी 7 वर्षको लगानी अहिले हाम्रो कोशीमा मिसिएको छ। हामी खोलामा बग्यो, हामी एकदम पीडामा छौँ।
खोलामा बग्यो।
खोला अव्यवस्थित भएर यो खोला आएको होइन, कहिल्यै नआउने कुरो आएको हो कि हामीले देखेकै छैन, देखेकै पहाड फुटेर आएको, यहाँबाट आएको होइन, पहाड जङ्गल फुटेर।
यो कहिले यस्तो छैन, यो खोला अहिलेसम्म यसरी आएकै थिएन, यो हिस्ट्री छैन।
छैन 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 छैन।
दर्शकबिन, हामी अब यो सामानहरू लिएर यही सामान राख्ने गाडीमा चाहिँ हामी जाँदैछौँ, किनभने हाम्रो गाडी गएन, हामी आधी बाटोमै राखेर आएको छौँ। यति डेन्जर बाटो छ, बिचमा यो फोर व्हिल गाडीलाई नै एकदमै धेरै गाह्रो भएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँबाट यही गाडीमा चढेर चाहिँ हामी जाँदैछौँ। हामी जहाँसम्म पुग्छ त्यहाँसम्म पुगेर गाडी राखेर जसरी भए पनि वास्तविक पीडितलाई चाहिँ राहत प्रदान गर्नेछौँ। हामीसँगै रहनुहोला।
Good TV, do good, be good.
मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
सम्पूर्णमा हार्दिक नमस्कार। नेपालीहरूको महान चाड विजय दशमी, शुभ दीपावली, छठ पर्व तथा नेपाल सम्बतको अवसरमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, आमाबुवाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। हाइतमान तामाङ, नगर प्रमुख, मेलम्ची नगरपालिका, सिन्धुपाल्चोक। धन्यवाद।
दर्शकबिन, बाढी पीडितहरूलाई सहयोग गर्नको लागि हामी अहोरात्र खटिरहेको छौँ र अहिले पीडितको नाउँमा जो पायो त्यसैलाई चाहिँ राहत वितरण गरिरहेको पनि हामीले देखिरहेको छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो भन्दा पनि जो सहयोगी मनहरूले पठाउनु भएको छ उक्त रकम सही ठाउँमा सदुपयोग होस् र मिसयुज नहोस् भन्ने उद्देश्यको साथ हामी कुना कन्दरामा जहाँनिर अहिलेसम्म कोही पनि पुगेको छैन। हिजो मात्रै पनि हामी पनौती वार्ड नम्बर 7 मा अहिलेसम्म कोही नपुगेको सुकुम्बासी बस्तीमा गएर 50 घरको लागि राहत प्रदान गरेको थियौँ। त्यसमा अत्यावश्यक रहेका ओढ्नेदेखि लिएर खाने चिजहरू, दैनिक उपभोग्य सामानहरू हामीले होल प्याकेजमा प्रदान गरेको थियौँ। त्यस्तै गरेर आज पनि हाम्रो आदरणीय रेस्लर दी हुनुहुन्छ, मुना दिदीको थ्रुबाट हामीले 40 घरको लागि आज चाहिँ हामी पनौती वार्ड नम्बर 12 जहाँनिर अहिले कोही पनि पुगेको छैन, त्यहाँनिर धेरैजना मान्छेको मृत्यु पनि भइसकेको छ। मलाई धेरै इन्फर्मेसन आएको थियो, तर बाटोको अभावको कारणले गर्दा त्यहाँ अहिलेसम्म कोही पनि पुग्न सकेको छैन। हामी चाहिँ आँट गरेर यहाँबाट लाग्दैछौँ। हेरौँ हाम्रो मिसन कस्तो हुन्छ, तपाईँहरूले पनि पे गरिदिनु होला। त्यहाँ आधी बाटोमा पुगेपछि हामी हिँड्नुपर्ने हुन्छ, यो सामानहरू पनि बोकाएर हामीले लानुपर्ने हुन्छ। तर पनि हामी हिम्मत गरेर जाँदैछौँ, किनभने बाढी पहिरो आएको अहिले 4 दिन 5 दिन भइसकिसक्यो। यो अवस्थासम्ममा त्यो घरको त्यहाँ बाँचेका व्यक्तिहरूको कस्तो अवस्था होला, वारीदेखि पारी पुग्न नसकिने अवस्था छ, पानीको अभाव छ, बत्ती छैन, हरेक चिजको अभावको कारणले गर्दाखेरि त्यहाँको व्यक्तिहरू अहिले सम्पर्कमा आउनलाई पनि एकदमै गाह्रो अवस्था रहेको छ। उक्त स्थानमा हामी जानेछौँ र सकेसम्म हामी खटेर यो 40 घरको लागि हामीले चाहिँ राहत प्रदान गर्नेछौँ। अब के के हुन्छ तपाईँले हेर्दै जानुहोला। मुनादी, अब हामी यसरी सहयोग लिएर जाँदैछौँ होइन, के भन्न चाहनुहुन्छ हजुर?
हजुर, विशेष गरी धन्यवाद दिन चाहन्छु तपाईँलाई नै, किनकि हिजो त्यति मुस्किलमा गएर तपाईँले हेरेर आउनुभयो त्यो ठाउँ र आज मैले हिम्मत गरेर फेरि तपाईँको साथमा म जाँदैछु।
हो हजुर।
र विशेष गरी धन्यवाद दिन चाहन्छु अमेरिका निवासी मेरो माइती भीषण अधिकारीलाई र लक्ष्मी ज्वेलर्स अमेरिकामा, उहाँहरूको चाहिँ ज्वेलर्स छ अमेरिकामा पनि 4वटा ब्रान्च छ भने यहाँ चाहिँ भक्तपुरमा पनि उहाँहरूको एउटा ब्रान्च छ। र विशेष गरी चाहिँ म भीषण अधिकारीलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। यो सहयोग साथ उहाँले पनि पठाउनु भएको छ र मेरो पर्सनल सहयोग पनि लेडिजहरूको भित्री कपडा र हाम्रो सेनिटरी प्याड चाहिँ मैले विशेष आफ्नो तर्फबाट लगेकी छु। र मैले हिजो पनि भनेको छु, म 3 दिनसम्म चाहिँ अब यो बाढी पीडितको लागि राहत दिने क्रममा छु। तर काठमाडौँ भ्यालीमा चाहिँ धेरै उपरोमाथि थुप्रो भइरहेको छ, तर यो तपाईँहरू गएको ठाउँमा चाहिँ पानी पनि खान नपाइकन त तडपी तडपी मरेको भनेर चाहिँ धेरै पनि अब तपाईँहरूले हिजो गएर पनि हेर्नुभयो।
हो।
अब आज हामी जाँदैछौँ।
हो।
विशेष धन्यवाद तपाईँलाई र भीषण अधिकारी भाइलाई धन्यवाद दिन चाहन्छु।
अझै पनि हामी त्यहाँ ठाउँमा पुग्नलाई कति गाह्रो होला, कति कसरी पुग्न सकिने कि सकिँदैन अन्यल छ र पनि हामी एउटा हिम्मत गरेर हामी जाँदैछौँ।
गाह्रो, धेरै गाह्रो छ।
हाम्रो यात्रा सफल हुन्छ भन्ने हामीले आशा राखेका छौँ। अहिले हामीले यहाँ खाद्यान्न 40 घरको लागि मुनादीले रेडी गर्नुभएको छ र अब हाम्रो थ्रोबाट चाहिँ हामी पानी लिनेछौँ। यहाँ अहिले पानी 40वटा नभएको कारणले गर्दा 40 कार्टुन पानी हामी लिएर बिचमा उठाएर जानेछौँ। अहिलेको लागि हामी निस्क्यौँ।
हुन्छ, हस्, धन्यवाद।
हस् हस् हस्, thank you. दर्शक, खर्पुबाट चाहिँ हामीले 40 केस पानी पनि हामीले लगाइसकिसक्यौँ। अब हामी राहत वितरण गर्नको लागि वार्ड नम्बर 12 मा जाँदैछौँ, तर बिच बाटोबाट यो बोकेर लानुपर्छ भन्ने इन्फर्मेसन छ। अब कसरी लग्न सकिन्छ हेरौँ, हामी कोसिस गर्दैछौँ है त।
ढलेको त्यो अहिले प्रत्यक्ष हामी यहाँ तपाईँलाई देखाइरहेको छौँ, सबै खोलामा परेको अवस्थामा छ। र त्यसै गरेर दर्शक यो पुल तपाईँले देख्न सक्नुहुन्छ होइन, यो सिमेन्टको पुल रहेछ, ढलान पुल। यो ढलान पुल पनि यसरी खोलाभित्र परेको अवस्था छ। त्यसै गरेर दर्शक त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ एउटा ट्रक होइन, ट्रक यो खोलाको बिचमा परेको अवस्था छ। अब यहाँ धेरै धनजनको क्षति पुगेको छ र यहाँ चाहिँ स्पेसल्ली बाटोको अभावको कारणले गर्दाखेरि मान्छेहरू आइरहेको अवस्था छैन, उदाटोली पनि आइसकेको छैन। अझै हामी योबाट माथि जाँदैछौँ, हाम्रो गाडी जान सक्ने अवस्था नभएर हामीले आधी बाटोमै राखेर यहाँ चाहिँ हामी त्यो सामान ल्याएको गाडीमा त्यसमा आउँदैछौँ र अझै फेरि हामी माथि अझै माथि कहाँसम्म पुगिन्छ त्यहाँसम्म गएर वास्तविक पीडितलाई चाहिँ राहत प्रदान गर्नेछौँ।
यो खानीको अफिस हो। यो यहाँभन्दा माथि चाहिँ अब घरहरू पनि विस्थापित भएको छ। अनि योभन्दा बढी उता रोसी बजारमा उतापट्टि छ, उतापट्टि खोलामा त्यहाँ बढी भएको छ यस्तो क्षति। टिपर सिपर घर
लग्ने चाहिँ त्यहाँ भयो, तर मान्छे चाहिँ यता मरेको अरे नि त होइन?
मान्छे यतापट्टि मरेको, यता 4-5 जना भन्ने छ खबर।
यता कतिजना मरेको यहाँ? 4-5 जना मरेको।
हजुर, सबको भेटिसक्यौँ अहिलेसम्म।
सबैको लास भेटाइसक्यो? भेटाइसक्यो है।
त्यो गायब भएको भनेर त त्यो भेटेको, अब त्योभन्दा बढी कति त थाहा नै छैन कि हामीलाई पनि।
अझै पनि इन्फर्मेसनै छैन है।
त्यो
यो चाहिँ त्यो बत्तीको नभएको कारणले गर्दा होइन,
बत्ती नभएको कारणले त्यो पनि भयो। एक त त्यो माथिदेखि डाँडादेखि सब खस्या घर सुद्धै पुर्यायो कि यो बाढीले भन्दा पनि पहिरोले चाहिँ बढी परेको छ क्या।
पहिरोले धेरै लग्यो होइन। यहाँ चाहिँ केही पनि भएन यो अफिसमा चाहिँ।
यो अफिसमा चाहिँ केही छैन। अब यो अफिसमा यो कम्पनीको अब भनेको थियो, त्यो चाहिँ अब
तपाईँको चाहिँ घर कतातिर हो?
पारी हो।
तपाईँलाई तपाईँको घरमा चाहिँ केही भएन?
घरतिर चाहिँ केही भएको छैन। त्यो एरियामा चाहिँ जति पनि यो क्षति भएको छ यो खोला साइड छ, अनि यो पाखा
पाखातिर चाहिँ त्यो भयो। यो ट्र्याक्टर हामीले गाडीको बिचमा देखेको छौँ होइन, यहीँको हो कि कहीँबाट बगाएर त्यहाँ ल्याएको?
यो यहीँ खानी यो बिक्री भएको।
त्यहाँको बगाएर त्यहाँ राखेको होइन। ओके, हुन्छ, हस्, thank you so much जानकारीको लागि। दर्शकबिन, हामी अब यो सामानहरू लिएर यही सामान राख्ने गाडीमा चाहिँ हामी जाँदैछौँ, किनभने हाम्रो गाडी गएन, हामी आधी बाटोमै राखेर आएको छौँ। यति डेन्जर बाटो छ, बिचमा यो फोर विल गाडीलाई नै एकदमै धेरै गाह्रो भएको थियो होइन। सो त्यो कारणले गर्दाखेरि अब हामी चाहिँ यहाँबाट यही गाडीमा चढेर चाहिँ हामी जाँदैछौँ। हामी जहाँसम्म पुग्छ त्यहाँसम्म पुगेर गाडी राखेर जसरी भए पनि वास्तविक पीडितलाई चाहिँ राहत प्रदान गर्नेछौँ। हामीसँगै रहनुहोला। यता रहेछ। ए भाइले त यता यता भन्दै थियो, यो ड्राइभरले फेरि सिधै लग्यो।
उसले पनि यतै भन्दै थियो, हामी चाहिँ फेरि उहाँ पुग्यौँ।
अब हजुरको पनि यहाँ उयसमा दिनुपर्छ, प्रतिनिधि उहाँलाई पनि
होइन, पहिला घरबत्तीलाई दिउँ,
उहाँलाई राख्नुपर्छ हो।
राखेर दिनुपर्छ।
सिद्धियो घरबत्तीलाई दिउँ, अनि सुत्केरीलाई दिउँ, महिलालाई दिउँ, ज्येष्ठ नागरिकलाई दिउँ।
अनि उपमेयर जनताको छेउमा बस्नु हुँदैन?
उहाँ त त्यहाँ स्टोर गरेर जान लाग्नु भएको छ, त्यो
स्टोर गरेर कहाँ हुन्छ, हुँदै हुँदैन दिएर जाने हो।
ल त्यही। अनि म पछि चाहिँ हाम्रो पशुधन चौपायाहरू चोर क्षति भएको सबै हामीले डाटा ल्याएको छौँ, अन्नबाली क्षति भएको पठाएका छौँ, राज्य ल्याएपछि
दिपाले भन्नै पर्दैन, महेन्द्रले भनेपछि दिपकले भने।
यसो गरौँ म्याम, हजुर पनि यसरी फिल्डमा खटिराख्नु भएको छ, ठिक्क संयोगले आज हामी बिहानदेखि आउनको लागि तयारी गरेको, तर बाटो हामीलाई रङ डिरेक्सन दिएको कारणले गर्दा कोसी उता रोसीमा पुगेछौँ।
हामी छौँ। ल ठिक छ, अब भन्नुहोस्
अब अहिले यहाँ आइपुगेको छौँ, हाम्रो गाडी यहीँ आइपुगेको छ। अब हजुर यहाँको जनप्रतिनिधि पनि भएको किसिम कारणले गर्दाखेरि होइन, तपाईँको स्वामित्वमा अथवा प्रतिनिधित्वमा चाहिँ हामी उहाँहरू जतिजना तपाईँको जनताहरू हुनुहुन्छ उहाँहरूलाई हामीले ल्याएको कोसेली वितरण गर्न जान्छौँ।
हो।
हजुरहरूलाई म एउटा कुरो भन्छु है, यहाँ आउनु भाइ, यहाँ
हजुर हजुर।
वीरेन्द्र
आउनु वीरेन्द्र, यहाँ आउनु। उहाँ हाम्रो यहाँको जनप्रतिनिधि
यो स्टोरै गर्ने अहिले हुँदैन।
यो भाइ हो।
ए ओके, अह अह अह
यहाँको है। खोइ दिपक, खोइ ए दिपक यहाँ आउनु।
उहाँ पनि हो।
अँ
उहाँ महिला सदस्य, उहाँ जनप्रतिनिधि।
ओके,
खोइ दुर्गा, खोइ
दुर्गा यतैतिर छ।
ल दुर्गालाई बोलाउनु।
गइसक्यो, दुर्गा गइसक्यो।
ल बाबा आउनु, खोइ त्यो दिपक खोइ। ल मेरो मान्छे आधिकारिक यी, ल
आइज नि यहाँ भाइ।
अँ
ल
यिनीहरू मान्छे, यिनीहरूले जे गरे म सदर।
ल
ल हस् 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 ल ल।
मेरो मान्छे उहाँहरू हो, उहाँले जे गर्नुभयो सदर, गल्ती गर्नुभयो भने तपाईँले टुक्रा टुक्रा मासु काटेर तिर्नु।
अब यसो गरौँ न त,
ल।
ल
यसो गरौँ म्याम, अलिकति थोरै चाहिँ अब हामी मिडियाबाट पनि हो होइन,
ल भन्नुहोस्, ल मासु काटेर तिर्नुपर्छ नि फेरि मैले भनेको छ नि।
थोरै म्याम यो मैले राखिदिएँ हजुरलाई, थोरै अलिकति विस्तृत जानकारी पनि ल्याउँ, यो अवसर मिल्यो होइन, ठ्याक्क तपाईँसँग कनेक्ट हुने।
ल ल
अब यहाँको एकदमै वस्तुस्थिति हेर्दाखेरि पनि र मान्छेको पनि यहाँ धेरैजनाको मृत्यु भएको भन्ने इन्फर्मेसन पनि आएको छ होइन। हजुरले बताइदिनुहोस् न, अब तपाईँ उपमेयर भएको हिसाबले चाहिँ सो अहिलेसम्मको यहाँको विवरण कस्तो छ, कतिजनाको मृत्यु भएको हो यहाँनिर चाहिँ यो 12 नम्बर वाडामा चाहिँ, र अहिलेसम्म बेपत्ता भएको छ कि छैन, के छ अवस्था?
पर्खनुहोस्, सबैलाई नमस्कार।
म गीता बन्जारा, पनौती नगरपालिकाको उपप्रमुख।
हजुर।
हाम्रो यही आश्विन 9 गतेदेखि हाम्रो बाढी पानी सुरु भयो, वर्षा सुरु भयो। 12 गतेसम्म हाम्रो पनौती नगरपालिकाको अरबौँ रुपियाँ क्षति भयो, अरबौँ होइन, मान्छे किन्न नि सकिँदैन।
हजुर।
हामीले 11 नम्बर, यो 12 नम्बरको मात्रै व्यक्ति 4जना व्यक्ति हामीले गुमाएका छौँ। बेपत्ताको सङ्ख्या अझ हामीलाई यकिन छैन, किनभने रातिको बिचमा पर्यो, रातिको बिचमा को कहाँ छ भन्ने हामीलाई अहिले थाहा छैन।
ए
हामीले भर्खर हिजोदेखि मात्रै यो वडामा आउन सके, हिजोदेखि बाटो नभएर हिजोदेखि।
बाटो नभएर।
पहिलो नम्बर कुरा पनौती नगरपालिकाले विपदमा चाहिँ पहिलो बैठकले के पास गर्यौँ भनेदेखि पहिलो नाका खुलाउने, सम्बन्धित वडाको नाका खुलाउँ भनेर हामी लाग्यौँ। नाका खुलाउनलाई हामीलाई 3 दिन लाग्यो। 3 दिन लागे मध्येमा आज हामी यहाँसम्म आयौँ। यो नगरपालिका गाडीमा गुडेर हिँड्दाखेरि यो वडा चाहिँ हामी 2 दिन लाग्छ। यो वडा एक दिन, एउटा वडा घुम्न 2 दिन लाग्छ। हाम्रा बस्तीहरू अधिकांश ग्रामीण बस्ती, खेतीयोग्य जमिन, कृषि जनता सबै छन् हाम्रा यहाँ। पनौती नगरपालिकाले अधिकांश लगानी पशु र कृषिमा गरेको थियो। हाम्रो लगानी 7 वर्षको लगानी अहिले हाम्रो कोशीमा मिसिएको छ। हामी खोलामा बग्यो, हामी एकदम पीडामा छौँ।
खोलामा बग्यो।
पीडामा भएको अवस्थाले नगरपालिकाले अहिले तत्कालै हामीले राहत वितरण गरेका छौँ प्याकेटका रूपमा। जो मान्छे व्यक्तिहरूको चाहिँ घर थचक्कै बसेको छ, खानी बनाउने कुरो छैन, निडेर हुनुहुन्छ उहाँ अहिलेलाई मलाई साइकोलोजी पनि ट्रिटमेन्ट गर्नुपर्छ कि, किनभने उहाँको जीवनभरिको सम्पत्ति गयो होइन, कमाई दुःख सबै कुरा गयो।
जो एकदमै निडी हुनुहुन्थ्यो। हो हो, कमाई, दुःखको कमाई।
त्यो गुमेको व्यक्तिलाई राहत र सान्त्वना दिउँ। अझ हामी 5वटा बस्ती यही भेगका चाहिँ हामी 10वटा बस्तीमा पस्न सकेका छैनौँ। त्यो 10वटा बस्तीको त रिपोर्ट आउन बाँकी छ। हामीले अहिले देखेका, हामी मानव भएर गएर आँखाले देखेर हेरेर पुग्ने ठाउँ मात्रै छ। हामीले नदेखेका ठाउँ, खुट्टा नटेकेको म जनप्रतिनिधि, मैले पनि नटेकेको ठाउँ छ। त्यहाँको वस्तुस्थिति विवरण आउनै बाँकी छ। अहिलेलाई हाम्रो पनौती नगरपालिका वडा नम्बर 12 जहाँ पुगेका छौँ, हामी जुन ठाउँमा राहत बाँड्न पुगेका छौँ त्यहाँ चाहिँ हामीले मानवताको व्यवहार परिणाम गरौँ, किनभने हामी मर्नुपर्छ। अहिले बिहान त हजुरले एक बोरा चामल दिनुभयो, मैले एकै दिन पकाउने होइन, त्यो एक महिनालाई पुग्छ।
हो हो हो।
मेरो परिवार अनुसार एक महिनालाई पुग्छ, त्यो पुर्याएर खाउँ। हामी मानवले मानवको व्यवहार पनि देखाउँ। मैले यति पाएँ, मभन्दा अर्को पल्लो घरको पनि यो मान्छे चाहिँ पीडित हो भनेर मैले किटानी गर्न पर्यो।
मृत्यु हुनेको सङ्ख्या चाहिँ कति छ यो 12मा?
यो 12मा हाम्रो चाहिँ विदेशी नागरिक एकजना, नेपाली हामी हाम्रो यो वडावासी 4जना मृत्यु भएको छ, 4जनाको मृत्यु भएको छ।
4जनाको मृत्यु भएको छ।
सबै कुरा एकिन डाटा आइसकेको छैन, आइसकेको छैन।
अझै पनि आइसकेको छैन। जस्तो यो खोलाको नाम के रे? यो खोला कलाती खोला।
यो कलाती खोला, कलाती खोला
यो खोला बेलैमा व्यवस्थापन गरेको भए आज यो दिन आउने थिएन कि के हो यो?
होइन होइन होइन, खोला हाम्रो असाध्यै व्यवस्थित। हिजो पनि हाम्रा परापूर्व बाबुबाजेले पनि यो व्यवहार भोग्दै आउनुभएको, हामी ग्रामीण इलाकामा बसेको, खोला अव्यवस्थित भएर यो खोला आएको होइन, कहिल्यै नआउने कुरो आएको हो कि हामीले देखेकै छ,
यो कहिले यस्तो छैन यो।
माथिबाट पहाडै फुटेर आएको कि जङ्गलबाटै आएको, माथिबाट जङ्गलै फुटेर आएको।
देखेकै पहाड फुटेर आएको, यहाँबाट आएको होइन, पहाड जङ्गल फुटेर।
यो खोला अहिलेसम्म यसरी आएकै छैन,
छैन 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 छैन
थिएन,
यो हिस्ट्री छैन।
छैन, यसो
छैन,
38 सालमा थोरै आएको थियो, त्योभन्दा पछि
हिस्ट्री नै छैन, यो हिस्ट्री नै नभएको कुरा भएको हो।
38 सालभन्दा पनि ठुलो आएको यो अहिले।
ठुलो कति ठुलो, कति कति गुणा ठुलो, कति गुणा ठुलो त्यो भएको हुनाले हामीले यो खोला अव्यवस्थित भएर आएको हो कि भन्ने मन शङ्का लिन पर्दैन, व्यवस्थितै भएर
अब हजुरले पनि अघि भन्नुभयो र हामीले पनि अब न्युजहरू त हामीले पनि हेरिराखेको छौँ, निहालिराखेको छौँ, किनभने हाम्रो देशलाई दुखेको छ यति बेला होइन।
हो हो
सो विभिन्न स्थानमा गएको बाढी पहिरोको क्षति आफ्नो ठाउँमा छ, तर यो जुन यो 12 यो रोसीमा विशेष गरेर धेरै नै क्षति पुगेको छ। त्यसमा पनि तपाईँले भने जस्तै अझै पनि एकिन डाटा आउन सकेको छैन, किनभने त्यहाँ भौगोलिक अवस्थाको कारण पनि होला, बाटोघाटो सबै बगाएको कारणले गर्दा पनि होला होइन, त्यो अलिकति अव्यवस्थित भएको कारणले गर्दाखेरि पनि।
हो हो हो,
अब यो अहिले लगभग 5-6 दिन भइसकिसक्यो होइन बाढी आएको। अब यत्रो दिनसम्ममा त्यहाँनिर कोही मान्छे उद्धार गर्दाखेरि बाँच्थ्यो भने पनि बाँच्न सक्ने अवस्था रहेन, अब रहेन होइन।
सक्ने थिएन, रहेन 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 रहेन, छैन छैन।
अब कहाँ कति गयो भन्ने नै यकिन डाटा छैन। यो चाहिँ कसको कमजोरी हो अथवा के हो? यो भौगोलिक कुरालाई नै उ दिने हो कि अथवा?
हजुरलाई म के भन्छु, होइन यो हामी जनप्रतिनिधिको, हाम्रा नागरिकको कमजोरी होइन, हाम्रो भूगोलको कारणले हामी यो बाटोबाट त्यहाँ जान सकेनौँ कि, यो ठाउँ म बसेको ठाउँबाट पारी तर्न सकेनौँ कि 3 दिनसम्म। अनि यहाँको मान्छे त्यहाँ मरिरहँदा हामी हेरिरह्यौँ कि, हेली प्रयोग गरे, सबै कुरो गरे, तर सम्भावना छैन।
तर हेली त प्रयोग गर्न सक्नुहुन्थ्यो होला नि है, बस्ने ठाउँै छैन।
हामीसित हेली बस्ने ठाउँ पनि छैन। बस्ने ठाउँ भएपछि हामीले आगो बालेर, अझ हजुरले जानुभएको छैन, हामी नपुगेका ठाउँमा आगो बालेर नागरिकलाई राखेर हेली पठाएर बिरामी र बिरामीको उद्धार गरेका छौँ कि हामीले।
तर त्यो हेली जाने पनि ठाउँ नभएर चाहिँ हामी यो समस्यामा परेका हौँ। हेलीले नगरे, साथ नदिए, जनप्रतिनिधिले साथ नदिए, त्यहाँका नागरिकले साथ नदिए होइन, नागरिक यहाँबाट त्यहाँ जान नसकेपछि त हेर्ने भन्दा बाहेक के छ त?
अब विपद व्यवस्थापन भन्ने चिज पनि हुन्छ एउटा, होइन?
हो हो
तपाईँहरू अब जनप्रतिनिधि अथवा स्थानीय सरकार भएको कारणले गर्दाखेरि क्वेसन हामीले तपाईँलाई नै गर्नुपर्ने हुन्छ, होइन?
हो
अब यो त ल तपाईँले भन्नुभयो 32 सालदेखि यताकै सबैभन्दा ठुलो यो अनएक्सपेक्टेड हो, यो हुन्छ नि यो कालो दिन भनेर सम्झौँ यसलाई, होइन?
हो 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 हो।
अबको दिनमा चाहिँ तपाईँहरूको यो व्यवस्थापन कसरी गर्नुहुन्छ अथवा यो भौगोलिक कुरालाई नै अब सधैँ दोष लगाएर पनि हुँदैन, होइन?
अब होइन, अब हामी सचेत नागरिक भएपछि राज्यले पनि यहाँको अवस्था हेरेर एउटा निर्णय त गर्ला नि। म त स्थानीय सरकारको एउटा प्रतिनिधि मात्रै हो कि सबै पुरा गर्न सक्ने व्यक्ति होइन नि त, म सबै पुरा गर्न सक्ने व्यक्ति होइन।
होइन, तपाईँहरूले त्यहाँ रिपोर्टिङ गर्न सक्नुभयो, पहल चाल्न सक्नुभयो।
पुरा मात्रै लाने हामी पहल चाल्छौँ। यहाँको वस्तुस्थिति समग्रमा यो अहिले आएको नेपालीहरूको मान पर्व हामी राम्रो भयो नि नराम्रो भयो नि दसैँ भनेर भन्छौँ।
दसैँ।
त्यो कुरालाई हामी मध्यनजर गर्दै त्यो बेलामा हामी कति गर्न सक्छौँ, प्रत्येक घरका गाउँका टोलका नागरिकको घरमा सामान्य हिँड्न सक्ने बाटो खोल्नुपर्छ भनेर लागेका छौँ, सामान्य ओरिदोरी गर्नुपर्छ भनेर त्यहाँको वस्तुस्थिति निरीक्षण गरेर राज्यलाई यहाँ हामी बस्न हुन्छ हुँदैन यकिन गरेर हामी राज्यलाई त्यो रिपोर्ट बुझाउन तयार छौँ। हाम्रा नागरिकको जीवधनको सुरक्षा भने म आफू जोगिनु भने, यहाँका नागरिक जोगिनु भने म आफू सर हो भन्ने कुरा दिन्छु।
पक्कै पनि त्यसको लागि रिपोर्ट बुझाउने र सिस्टममा मात्रै जाने होइन, तपाईँहरूले एकदमै फोर्सफुल्ली नै आफ्नो जनता बचाउनको लागि र भोलिको दिनमा जनताको यो अवस्था नहोस् भनेर चाहिँ तपाईँले पहल चाल्नु पर्यो है।
हामी गर्छौँ, जाने गर्छौँ, हामी सपोर्ट गर्छौँ, त्यो लाग्छौँ, हामी लाग्छौँ, हामी लाग्छौँ।
हुन्छ, हस्, thank you so much. हस्, अहिले हामी यो वार्ड नम्बर 12 को वडाध्यक्षज्यू जयराम केसी सरसँग छौँ र उहाँकै वडामा पीडित बनिएका पीडितहरू जसलाई चाहिँ बाढी खोलाको कारणले गर्दाखेरि अहिले धेरै चपेटामा पर्नु भएको छ, उहाँहरू पनि अहिले सँगै नै हुनुहुन्छ। पहिला चाहिँ म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, धन्यवाद।
ओके, तपाईँको वडामा क्षति कति पुगेको छ? मानवीय क्षति, भौतिक क्षति कति पुगेको छ?
हाम्रोमा 5वटा मानवीय क्षति पुगेको छ। त्यसमा एकजना अमेरिकी नागरिक र 4जना यहीँको स्थानीय वडावासीहरू हुनुहुन्छ।
ओके, भौतिक क्षति अथवा हुन्छ नि अब अर्थकै कुरा पनि होला त्यहाँ, होइन?
छ करिब करिब 200 घर जति पूर्ण रूपमा क्षति छ, 100 घर जति बस्न नहुने अवस्थामा छन्, आंशिक क्षति छन्।
के छ, कति कति पुगेको छ त्यहाँ?
400-500 चौपायाहरू पुरिएका, तपाईँको चाहिँ घाइते भएका, त्यस्तो खालको अवस्था छ, विकराल अवस्था छ।
ओके, कुन बेलामा आएको थियो खास यो बाढी चाहिँ?
यो बाढी हाम्रो 10 गते, 11 गते, 12 गते बिहान आयो। करिब करिब 8-9 बजे को बाढीले चाहिँ यो सबै धेरै चिजहरू ध्वस्त पार्यो।
अब यो अहिलेको यो विकराल अवस्थामा, सबैलाई दुखेको अवस्थामा तपाईँहरू जस्तो जनप्रतिनिधिको विशेष भूमिका रहन्छ, होइन? के के गर्नु भएको छ तपाईँको वडावासीको लागि?
हो। अब हामीले यहाँ पुरिनु भयो होइन, उद्धारको निमित्त हामीले तत्काल सशस्त्र प्रहरीलाई चाहिँ खबर गऱ्यौँ, उहाँहरू आउनुभयो, एकजना जीवित उद्धार गरेर लानुभयो। त्यसपछि यहाँ माथि पनि उद्धारको निम्ति हामीले खटायौँ, प्रहरी के अरे आर्मीलाई पनि खटायौँ, उहाँलाई पनि के अरे उद्धार गर्नुभयो।
हजुर।
र 3जना घाइतेहरूलाई हामीले हेलिकप्टर मार्फत, यहाँ बाटो थिएन, यस्तो अवस्था थिएन, हेलिकप्टर मार्फत हामीले चाहिँ नि धुलखेल अस्पतालमा लगेर उहाँहरूलाई अहिले उपचार गरिरहनु भएको छ।
उपचार गरिराख्नु भएको छ। घाइते कतिजना भन्नुभयो?
घाइते 3जना, हजुर हजुर, च्यापिएको अवस्थामा निकाल्नु,
3जना घाइते चेपिएको अवस्थामा निकाल्नुभयो। ओके, अहिले कस्तो छ उहाँहरूको स्वास्थ्य स्थिति?
उहाँहरूको अवस्था सुधार हुँदै गएको छ भन्ने कुरा छ।
सुधार हुँदै गएको छ।
हजुर, बेपत्ता हुनु भएको छैन, सबै सम्पर्कमा आउनुभयो, त्यस्तो छैन।
बेपत्ता भएको कति छ डेटा छ? बेपत्ता छैन, सम्पर्कमा आउनु भएको छ है सबै। अब अहिलेको यहाँको विकटता अथवा यहाँनिर अप्ठ्यारो परेको चाहिँ के हो खास?
अब अहिले तत्कालै तपाईँको हामीले लासको व्यवस्थापन र तपाईँको चाहिँ घाइतेहरूको उद्धार गर्नु थियो, त्यो काम सिद्ध्यायौँ। त्यसपछि मुख्य चुनौतीको रूपमा रहेको बाटो थियो, बाटो कम्तीमा यहाँसम्म करिब करिब सामान्य हिसाबले आउने भएको छ। अब यसलाई अलिक व्यवस्थित ढङ्गले कम्तीमा यहाँसम्म ल्याउने र तपाईँको चाहिँ नि खाद्यान्नको अलिक बढी समस्या भएकोलाई आज हामीले नगरबाट पनि व्यवस्थापन गरेका छौँ र हजुरहरूले को टोलीले पनि ल्याउनु भयो, म त हजुरहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा डाटा सङ्कलन गरेर अब नपुग कति हुन्छ, आज र भोलिमा खाद्यान्न पुरा गरेपछि हामी बाटो, खानेपानी र विद्युतलाई पहिलो प्राथमिकताका साथ हामीहरू योजनाबद्ध ढङ्गले अगाडि बढ्छौँ।
ओके, हुन्छ। अब हामी राहत वितरण गरौँ, त्यो पछाडि फेरि हामी बसेर कुराकानी गर्नेछौँ।
हस् हस्, धन्यवाद।
हजुरको त्यहाँनिर हामीलाई चाहिँ प्रतिनिधित्व चाहियो है। हुन्छ, हस्, ल ल।
हस्, धन्यवाद।
दर्शकबिन, हामी पीडितसँग जोडिँदैछौँ, उहाँहरू कस्तो अवस्थामा अहिले बाँचिराख्नु भएको छ भन्ने कुरा चाहिँ प्रत्यक्ष उहाँहरूकै मुखबाट सुनौँ। बुवा, हजुर भन्नुहोस् त।
मैले बलेसीको पानी एक दिन र बस्तुलाई पनि बलेसीकै पानी खाएर म बाँच्यो। यताबाट 2 दिन भयो भने मेरो भाइ पनि ऊ भयो भने 1 मिनटले हामी बच्यो, त्यति हो।
ओ my God, के गर्दाखेरि आएको थियो बुवा बाढी?
त्यो हामी करेसोमा आयो बल सोर्दाखेरि चाहिँ हामी चाहिँ टच निभाइदिएँ मैले भाइलाई, भाइ आइज भन्दै थियो, भाइले चाहिँ मैले टच निभाइदिएँ, दाजुभाइ चाहिँ दुईजना बाँच्यौँ 2 सेकेन्डले।
2 सेकेन्डले तपाईँको लग्यो घर सबै लग्यो?
त्यति 2 सेकेन्डले म त्यति भाइको ल मेरो यसरी आएर बसेछ, त्यो नि ल बराबरै भइगयो नि।
ए तपाईँ भाइको लग्यो, भाइको के पनि लुगा पाएन?
अनि आएर यता बस्यो, मेरो यस्तो ढल्क्यो, अनि हामी त भाइलाई यसरी ताने, अनि हाम्रो केही छैन।
तपाईँको त्यो बारीहरू पनि लग्यो बुवा?
बारी भने मेरो केही पनि छैन।
केही छैन, अब सकियो। कति वर्ष दुःख गरेको कमाइ थियो बुवा?
मैले टुरिस्ट लाइनमा म क्लाइम्बिङ गाइड हो, मैले दुःख गरेँ 32 वर्ष दुःख गरेँ गएँ।
अमै नि त यस्तो आउँछ भनेर सोच्नु भएको थिएन।
मैले 38 सालमा अलिअलि यस्तो आएछ, त्योभन्दा अगाडि थाहा थिएन।
अमै नि त। अनि त्यो बाँच्नको लागि तपाईँले बलेसीको पानी खानु पर्यो।
यता जानु डोरी राखेर अनि त्यो पहिरो आएको ठाउँमा खाल्टो खनेर अनि त्यही डोरीबाट गएर अनि यता बोतलमा पानी र बच्चाहरूलाई बचाएको।
अमै नि त।
अनि त्यही अस्ति उद्धार गरेर त्यो मर्या उसलाई निकाल्न गएको हामी, आफ्नो छोडेर सबै खोकिला हात हालेर।
ए
मैले यो रात ल्याएको छैन, मेरो घरमा चाहिँ त्यो खाने अन्न चाहिँ मगाएको छ, म यो कहिले रात ल्याएको छैन। मैले ऊ जयराम सरलाई सोधे हुन्छ, अहिले पानीको एक कोइल पानी भयो हुन्छ, त्यति हो।
पानीको चाहिँ समस्या छ धेरै। अब पानीको व्यवस्था गरौँ।
मैले यो म 38 सालमा 12 वर्ष थिएँ, आएको थियो, यस्तो देखाएको थिएन।
देख्नु भएको थिएन, सोच्नु पनि भएको थिएन।
आउनु त आएको थियो तर थोरै आएको थियो। अहिले केही पनि मैले त्यो अन्धकार छु म।
केही सोच्नै सकिराख्नु भएको छैन। यो बुढेसकालमा कति वर्ष पुग्नुभयो बुवा?
हिजो चाहिँ 54
54 वर्ष। अब यो उमेरमा आएर यस्तो भोग्नु पर्ला भनेर सोच्नु भएको थिएन।
त्यो त भौगोलिक चिजलाई कसरी सोच्न सकिन्छ र होइन।
त्यही कतिजना हुनुहुन्छ परिवारमा, को को हुनुहुन्छ?
हाम्रो एउटा छोरो काठमाडौँतिर बस्छ, म यहाँ घरमा बुढाबुढी दुईजना।
त्यतिजना हुनुहुन्छ। धन्न तपाईँहरू चाहिँ बाँच्न सफल हुनुभएछ नि।
भाइ एउटा काका छोरोलाई चाहिँ तानेर ल्याएँ टर्नीमा, त्यो नि पुऱ्यो दाजुभाइ नै पुरिन्थ्यो। माख्लाघरको दुईवटा भाइको 17वटा खसी बाख्रा भैँसी पुरिए, अनि त्यो चाहिँ आएर ठ्याक्कै दियो भाइलाई टर्नी मासी भाइ आएर बस्ने बित्तिकै अनि बाँच्न यति बाँकी धार रहेर त्यति बाँच्न सफल भएँ।
आमै नि त, नत्र भने तपाईँ अहिले रहनुहुन्थेन।
म यो संसारै देख्दैन थिएँ।
सपना जस्तै लागिरहेछ होला हजुरलाई अहिले।
अहिलेसम्म कसैले ढुक्क गऱ्यो भने नि आउँदैन, सुते खाइल
आमै नि त, कति दिन भयो नसुतेको?
3 दिन 4 दिन 5 दिनै भयो होला, 10 गते 11 गते सुते खाइल।
5 दिनै भइसक्यो। कहाँ बस्दै हुनुहुन्छ अहिले?
अहिले हामी एउटा डाँडो छ, त्यहाँ 5-7 घर चाहिँ बसेर एकै ठाउँमा पकाउने खाने गरेका छौँ।
पकाउने खाने गरिराख्नु भएको छ। प्रकृतिले पनि गरिबलाई नै हेप्दो रहेछ भने जस्तै फिल भयो होला है बुवा?
100% त्यसो प्रकृतिले हामीलाई मात्रै उ गर्ने हो कि, त्यो चाहिँ एकदमै राम्रो कुरा हो। मैले चाहिँ राज्यलाई एउटा के एउटा मिडियाबाट हजुरहरू भन्नु, मिडियाको हिसाबले म भन्नु चाहिँ एउटा सबैलाई त हजुरले अहिले हाम्रो गीता बन्जाराजीले उपमेयरले भने जस्तो कोही गरिब र दुखी नहोस् र पाउनेले खाउँ नपाउनेलाई छिमेकीलाई बाँडेर नुन तेल चाहिँ खुवाउन पाए त्यो बाँच्न परेन। त्यो तँ छाड म छाड, यो राजनीति पार्टीकोमा चाहिँ तँ छाड म छाड गर्नु कहिले नगर्नु, देश बनाउने मात्रै काम गर भन्ने म यो देशलाई चाहिँ दोलखा भीमसेनलाई म बाँचेँ, म दोलखा भीमसेनलाई पसिना पुस्न जान्छु बाँचेँ भने।
आमै नि त, अझै पनि तपाईँलाई बाँच्छु कि बाँच्दिनँ भन्ने फिल छ?
म अब बाँचेँ, अब म दोलखा भीमसेनलाई एकचोटि चाहिँ पसिना पुस्न जाने भने म पशुपतिनाथ त्यहाँ जान्छु, त्यति मात्र मेरो इच्छा। ज्यान छ भने त छ नि। त्यसरी धन्यवाद मिडियाहरूलाई, नेताहरूलाई चाहिँ नखानु, जनताको मर्का बुझ्नु, तँ छाड सत्ताको लागि र उसको लागि चाहिँ त्यो टुल चाहिँ कुर्सी नतान्नु, 6-6 महिना 15 महिना चाहिँ सरकार चेन्ज नगर्नु, अनि 5 वर्ष पुगेपछि आएर चुनाव गर्नु जनप्रतिनिधिदेखि लिएर। म पनि एउटा पहिला जनप्रतिनिधि वडा सदस्य भएको मान्छे हो।
ए
अनि त्यो हिसाबले चाहिँ कुर्सी नतान्नु, गणतन्त्र लोकतन्त्र अहिले सबै राजा, यहाँ पहिला एउटा राजा थिए, अहिले सबै घरका 5वटा राजा, त्यसो कहिले नभन्नु। देउतालाई चाहिँ 4 गेडा सूर्यनारायणलाई चाहिँ चामल चढाउनु मात्रै भन्छु।
हजुरको नाम चाहिँ?
अर्जुन हुगाई, पनौती नगरपालिका 12।
हजुर, हस्।
Thank you so much है।
धन्यवाद तपाईँलाई।
ओके, हजुरको पनि बगायो दाइ?
उहाँको यहीँ अगाडिको त बगाएको छ, उहाँको यहीँ अगाडि।
मेरो अब पहिला हजुरलाई नमस्कार है।
हजुर।
म सबै सधैँ नै तपाईँको मिडिया आयो कि म खाना छोडेर हेर्ने, त्यो कारण अहिले प्रत्यक्ष हजुरसँग भेट पाउँदा मलाई एकदम स्वर्गै जस्तो ठानिरहेको छ।
आमै नि त। आमै नि त।
अनि ओहो आफ्नो उसमा पनि यस्तो मान्छे रहेछ भनेर अब मेरो अब विचार सिद्धान्त है, मेरो यो यसमा दुईवटा टारो थियो, त्यो टना हजुर टनाटन सामान।
हजुर। यो खोलामा।
अनि यो भर्खर बनाएको, यो चाहिँ यो यताको ढलान घर चाहिँ अहिले बनाएको, यो मान्छे सरेको थिएन। अहिले त्यहाँ नआडेर दुईवटा पलङ दराज चाहिँ त्यहाँ राखेको, मान्छे बसेको थिएन यहाँ। अनि मेरो 3 वर्ष बस्ने गुबो बस्ने सामान छेहरू सबै नै एउटा दाँत कोट्याउने एउटा छेस्कु निकाल्नु पाएन।
आमै लामा हुनुहुन्छ हजुर।
अनि लामो हो म। अनि त्यही म पनि अनाइकोटतिर गएर आएको, ऊ आएर यहाँ आएर सुत्न साथ अनि जान परिवारहरू आएर रुन आयो, आउन बाउ त्यतातिर त्यतातिर भन्दा म त्यतातिर म सुतेर ए जानु पर्दैन। मेरो अब यो अमूल्य मेरो जन्मदेखि जुराएर राखेको माल सामान चाहिँ यहाँ छ, त्यहाँ गएर के न यता आउने ठाउँ न उता जाने, सबै भाँसिराखेको छ, पानी आइराखेको छ, न टच हुनु न के हुनु। अनि त्यो भएर अनि उनीहरू चाहिँ डरले जान परिवार यतातिर सरेछन्, म त्यहाँ सुतेर बसेको। अनि ओहो धेरै घमण्डी हुनु हुँदैन मान्छे भनेर जुरुको उठेर ढोकाउ गरेर सडकमा मात्र आइपुगेको, झ्याममा भन्दा सबै नै अनि त्यो सबै नष्ट भयो।
ओहो
अनि एउटा पढ्ने एउटा टुक्रो किताब छैन, या देउताको स्थान सबै नै लग्यो।
ओहो।
अनि त्यो म बाँचेर चाहिँ के भएन, यो मेरो घर लगे पनि सबै नलगे पनि अब भएको नभएको भनेको यो चर्केर बसेको छ यो। अनि यो एउटा छ हजुर, होइन के पनि छैन।
हजुर
अनि मैले अनि ऊ अहिले चाहिँ टोइलेटले राखेको त्यो डडाम ऊ माथि नै देख्नुहुन्छ, त्यो त्यसको पानी चाहिँ बडु राम्रो हुन्छ, त्यो चाहिँ खाउँ।
हजुर हजुर।
खोलाको चाहिँ पानी चाहिँ टोइलेटमा भनेर त्यो गरेर जीविका टारिराखेको अहिलेसम्म।
आमै टोइलेटको लागि राखेको पानी खाएर बाँचिराख्नु भएको छ।
ऊ त्यो डडाम त्यो चाहिँ बन्द गरेर खोलाबाट लगेको धमिलो चाहिँ टोइलेटमा राखेर त्यो चाहिँ खाइराखेको, अब कतै छैन, सम्भव छैन।
आमै अप्सनै छैन, पानी खान पाएको छैनन् यहाँको जनताले।
हजुर हजुर त्यही खाइरहेँ।
यहाँको पहिला पानी चाहिँ खोलाकै खानुहुन्थ्यो?
अनि होइन यताबाट लाने उताबाट धारहरू थियो, अनि त्यो जरुवाको पानीहरू अनि त्यही हजुर।
आउनु न। हजुर चाहिँ वाइफ हो? आउनु न दिदी, आउनु न।
अनि त्यो भएर अनि मेरो जान यही हो।
यस्तो
अनि यो मुटुको रोग नकरौ, पिर नगर है मान्छे केही हुँदैन भनेर थपन थुपन गरिराखेको।
अनि
अनि ऊ चाहिँ रुनु 4-5 चोटि रुन आयो, ओहो म धेरै घमण्डी भयो भनेर निस्किन साथ, नत्र त्यो म मेरो सामान म सँगै नै पुग्थ्यो काशीमा।
ए तपाईँ चाहिँ ननिस्किनु खोजेको, नटेरेको।
हजुर हजुर म त निस्केको थिएन, किन निन्द्रा नै लागेन।
हजुर, मैले अनि गराएको, अनि पछि केही छैन नि, त्यो लग्यो
अनि यो छालले यो पुल नागिराखेको, न टच हुनु न के हुनु, त्यस्तो आपतकालीन भयो।
अनि तपाईँलाई चाहिँ थाहा थियो बाढी आयो भनेर र उहाँलाई जगाएको?
हजुर। अब बाढी पहिला नै बाढी आइसकेको थियो, अनि हिँड्नु हिँड्नु भन्यो, अनि मान्नु भएन, अनि पछि लास्टमा आउनु भएछ कि अब त्यहीँ टहरैमै ऊ आइपुगेछ।
अनि
अनि त्यो
आमै त्यो पछि मात्रै निस्किनु भयो,
अनि थाहा नै छैन।
हजुर
ननिस्केको भए तपाईँलाई पनि लान्थ्यो।
यो सेकेन्ड नै। अनि के त निन्द्रा लागेको भए सँगै लान्थ्यो, निन्द्रा लागेन ओहो। अनि डुङ डुङ यो त यो घर सबै नै हल्लिराखेको त्यस्तो अवस्थामा थियो।
अलिकति नभेटेको भेट्नु चाहिँ नि अब त्यो माथिल्लो घर चाहिँ सर्क्यो देखेन।
अनि त्यस्तो भएर अहिले चाहिँ देखेको चाहिँ यो घर एउटा छ।
टहराहरू चाहिँ लग्यो तपाईँको दुईवटा टहरा
टहरामा चाहिँ मैले केही एउटा छेसको पनि निकाल्न पाएन।
है। कति जतिको सम्पत्ति लग्यो त?
धेरै जस्तो होइन, अब अहिले अब मेरै हातले किनेको चाहिँ 7 लाखको, त्योभन्दा बाहेक चाहिँ अब कति छ कति छैन।
कति छ कति छ?
यो लामाको सास चाहिँ मैले 7 लाखको किनिदिएको मेरै हातले हो, मेरो छोरीले यत्रो गरेर किनिदिएको 7 लाखको, 3 वर्षको, 3 वर्ष, 3 वर्ष छैन,
अनि मेरो चाहिँ हजुर म 3 वर्ष गुबो बसेको थियो, त्यो सामान पनि छैन। जन्मदेखि चाहिँ अर्जाको ज्ञान गुणको पुस्तकहरू सबै नै कङ्ग्युरो थियो, हिउम थियो, तेङ्गुरो थियो, त्यो सबै नै लग्यो। अनि मान्छेले हेर्दा मेरो टार बगाएको जस्तो, मैले करोडले किनेर नपाउने सामान सबै नै
केही छैन। अनि टहरा
सामान गयो। अहिले
लग्यो।
गयो सबै,
तपाईँलाई बाँचेर पनि नबाँचेको जस्तो फिल भइरहेछ।
अनि म चाहिँ अहिले चाहिँ हिँड्दाखेरिमा मेरो तरङ यो छेउछेउतिर बगरको छेउछेउतिर मेरो टुक्रो भए पनि सामान पाउँछ कि भन्ने त्यो आशले, अनि
त्यस्तै भइरहेको छ। केही सामान होला कि होला कि भनेर हेर्नु।
हिँड्नुहुन्छ।
त्यो छैन, समत्त छैन। अनि म बाँचिराखेको चाहिँ के त नि भनेर अनि ओ घर छ अब बसौँला नि, त्यो आश छैन। अनि यो खालि त्यसमा मात्रै ऊ मान्छे पागल त्यसो भएर चाहिँ हुँदो रहेछ। अनि मैले चाहिँ यो मलाई चाहिँ 72को भूकम्प लाग्यो, मलाई त्यो लागेन।
कोरोना लाग्यो मलाई त्यसले केही भएन, अब यो पीडितले पनि मलाई केही हुने, किनभने म कस्तो विचारको मान्छे सिद्धान्त भयो भन्दाखेरिमा अब मिडिया सबैले देख्छन्, म्यान मान्छेले यसको त घर छ है, घरभित्र बसेर खानु केही छैन।
छैन।
हेर्नुहोस् है, अब एउटा बारीको नौले एक टुक्रो एक मुठी माटो छैन, हेर्नुहोस्। अनि त्यस कारणले गर्दा अनि अब भूकम्प आयो,
पानी ल्याउनु पर्यो बरु। पानी लिएर आउनु। पानी छ त? म पानी लिएर आउँछु।
अनि भूकम्प आयो, अनि यो त घर नहुनेले केही पनि पाउँदैन भन्यो, त्यो पनि पाएन। अनि अब कोरोना आयो, यसो यो यता उता भन्यो, त्यो पनि पाएन। अब यो पनि अब टार्गेट चाहिँ मेरो घर एउटा छ, अब यसको घर छ केही भएको छैन भने यो मेरो त्यत्रो करोड नपाउने सम्पत्ति, त्यो ज्ञान गुण धर्म कर्म सबै नै।
पानी ल्याइरहेको छ। त्यसले चाहिँ हजुरलाई धेरै दुःख लागेको छ। हुन्छ, हजुरलाई अहिले हामी यहाँ पानी लगायत केही सामानहरू ल्याएको छौँ, हजुरलाई दिन्छौँ है त।
अनि त्यो चाहिँ हजुर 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 हजुर।
हजुर, हस् हस्, हजुर आउनुहोस्।
अनि त्यस्तो अवस्थामा हजुर
हजुर, सानो बच्चा चेपेर दर्शक पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ बच्चा निदाको अवस्थामा छ होइन। सानो बच्चा चेपेर चाहिँ उहाँ यसरी बसिराख्नु भएको छ। उहाँसँग पनि हामी केही बुझ्ने कोसिस गर्दैछौँ। नमस्ते, हजुरको नाम चाहिँ?
नमस्ते, सुनिता तामाङ,
सुनिता तामाङ। कहाँबाट आउनुभयो हजुर?
वडा नम्बर 12।
12 नै हो है।
हजुर, घर छैन, ऊ खै ऊ यहाँ पुलबाट देख्छ सबै, ऊ माथिबाटै आएको छ सबै, खलाङ कुलुङ त्यहाँ बगाएको सबै।
घर यहीँनिर नजिकै हो कि पुलबाट? ए सबै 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 बगायो, पहिरोले लग्यो।
केही खाने बस्ने पकाउने भाँडाकुँडा एउटा यति हो, कपडा भने निकाल्नु पाउने, बच्चालाई नि यति नै हो, केही पनि छैन, केही पनि छैन।
त्योभन्दा बाँकी केही पनि छैन, सबै लग्यो।
अरूकै घरमा बसेको अहिले अब खाना खाएर अरू घरमा बस्नु जानु पर्ने, अब त छैन।
पहिरो आउँदा चाहिँ के गर्दै हुनुहुन्थ्यो हजुरहरू?
आधा घन्टा अगाडि निस्किएर मात्रै छोरी स्कुलबाट आएर पहिरो गइसक्यो, तल मुनि पुगिसक्यो, मम्मी के गरेर बसेको भने म त त्यो बेला अन्धोलाई के भएको के कस्तो कस्तो सोध्दै रहेछ कि।
ए
अनि त्यही देशमै छोरीले लगेर माथि गयो, त्यो माथि पुग्न पुग्मै गयो सबै भइभर, केही पनि छैन।
ए दिउँसोको बेला भएको भएर बाँच्नुभयो?
दिउँसो पनि होइन, 5:30 बजीतिर
5:30 बजी बेलुकाखेरितिर। ए तपाईँहरू घरमै भएको भए चाहिँ तपाईँहरू कोही पनि बाँच्ने थिएन।
सबै गयो, केही छैन, बाँच्ने थिएन। आएपछि जस्तो आएपछि त धुर्र पानी आए पनि बसिरहन्थ्यो, यो जाँदैन भन्थ्यो, कहिले नगएको ठाउँबाट गयो कि माथि छैन।
ए तपाईँको घर डल्लै नै सबै लग्यो पाखाले?
ऊ यहाँ पुलबाट देख्छ, हिँड्नुहोस् न, हेर्नुहुन्छ, ऊ यहाँ आइपुगेको छ, यहीँ आइपुगेको छ सबै।
ठिक छ।
पकाउने भाँडाकुँडा केही छैन, कपडा छैन।
कति वर्षदेखिको कमाइ थियो?
घर बनाएको ऋण गरेर त्यत्रै ऋण रास गरेर 2 वर्ष पनि बस्नु पाएन, 1.5 वर्ष मात्र बस्न पायो। बच्चाहरू सानो सानै छ, 5जना, दुईवटा छोरी एउटा छोरो, बुढो गर्दा 5जना परिवार।
कतिजना छ बच्चा? ऋण चाहिँ कति छ?
ऋण त घर बनाएको त यहीँ अब साप टिपर त यहीँ ढुङ्गा खसालेर बोकेको, ऋण धाम गरेर बोकेर बनाएको हो, केही पनि थिएन। त्यही ऋण पनि तिर्न सकेको छैन, अझै पनि छ, 6 7 लाख चाहिँ अझै बाँकी छ। अनि अहिले त्यस्तै ऊ सबै भयो भएर सबै लग्यो, कसरी कहाँ बस्ने, कसरी के गर्ने, अहिले त अर्कै घरमा बसेको बिचकै
सबै लग्यो। अनि बिजोग पो भएछ त। अहिले श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
श्रीमानको उता थियो, उतातिर थियो, उतातिर
ए यतै हुनुहुन्छ।
घर त यही माथि ऊ लडेर बसेको
छ, सब
सबै लग्यो नि बुवा,
हजुर
केही छैन,
उहाँको पनि लग्यो नि सबै।
हजुर हजुर ऊ घरै छैन, यही हो नि हजुर, अगाडि यही
पकाउने भाँडाकुँडा पनि केही छैन, लाउने कुरो केही पनि छैन, खानेकुरो केही छैन।
अहिले खानेकुराहरू पनि केही छैन।
त्यही अरूकै घरमा बस्यो, अरूले पकाइदिन्छ।
हुन्छ, अब हामीले ल्याएको केही खानेकुराहरू छ होइन, त्यो हजुरलाई प्रोभाइड गर्दैछौँ, उहाँ दिदीले दिनुहुनेछ है। बच्चाको आमालाई पठाउँ है सुरुमा। ल ल दिदी दिनु त, चामल दिनु।
तपाईँ सिधा त्यो लिएर गइहाल्ने,
ल उहाँको लागि यो पानी,
पानी लानु सक्ने भाइलाई बोला उता राख, त्यो अर्कोले हेल्प
पानी पनि लिएर जाने।
पानी यो एकजनाले कसैले बोकिदिनु त मलाई, परतिरसम्म राखिदिनु।
तपाईँले हेर्नु दाजु।
ल उता राखिदिनु।
आउनुहोस् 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 आउनुहोस्।
बस्नु। अनि
यतापट्टि बस्नु दिदी, यता यता यतापट्टि, यता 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 लाइन बस्दिनु त, उता लाइन बस्दिनु।
यता यता लाइन लाइनमा ए तेरो मम्मी कसले लिइसक्यो त, ल त्यो पानी पनि उता आफ्नो सामान
ल अलिकति अलिकति ब्याक गरिदिनु, यता फेरि यता यता यता।
ल दिजु लिनुहोस्।
ल यता राखिदिनु, त्यहाँ तपाईँ हुनुहुन्छ। अनि त्यहाँ
ल दिदी पानी लिनु।
के गरेर लाने होला? टुप्पा पुऱ्याउनु पर्छ, म त लग्दिनँ।
ए यो समाइदिनु न ब्रदर, यो उहाँको पानी है।
सबै कुरो घर अब मान्छे बच्न सकेन भने चाहिँ अर्को कुरै छोडिदिनुहोस्।
4.5
अब आँखै अब गर्नु पर्यो।
तपाईँको परिवार त मैले आँखै अगाडि गुमाउनु पर्यो, तपाईँ चाहिँ कसरी बाँच्नुभयो दाइ?
बाहिरबाट पनि म बाहिर थिएँ त्यो बेला, म बाहिर भएको हुनाले म बाहिर
बाहिर भएको भएर मात्रै। तपाईँ आउँदाखेरि
हट्टरेका।
म आउँदाखेरि अब त्यो जम्मै उद्धार हुने भइसकेर हस्पिटलमा पुगेपछि मात्रै आइपुगेँ।
कोही थिएन?
घरमा उनी डेथ भइसक्यो, त्यस्तो भएर चाहिँ एकदम सबै चिन्न भिन्न भएको छ।
हेत्तरेका
अहिले केही छैन तपाईँको घरमा?
अहिले छैन घरमा, अहिले त्यही पहिरोले गरेर भत्किरहेको छ, त्यो
हुन्छ ल, तपाईँको लागि
दुई
हिसाबले गरेर।
यो हामीले ल्याएको छौँ।
कार्टुन उता राख्नु, दुई पक्का यता राखौँला।
दिदी यो राखिदिनु त उहाँलाई।
यो दुईटा
ल हजुरको लागि यो,
नानी, यो दुईटा उहाँलाई राखिदिनु त, दुईटा र दुईटा पानी बोतल
ल यो पानीको बोतल पनि लिनु।
खिच्दिनु है।
म यस्तो दुःखमा चाहिँ यति सहयोग गर्छु।
हो नि बिचरा दाइ।
उ त्यहाँ राख्ने, उ त्यहाँ राख्ने, अनि यो पानी लिएर जाने। पह त्यो होइन मोमेन्ट मैले मान्छे यहाँ त जहाँबाट त्यहाँ उ गर्छ। खान नपाउने लुट्ने हो।
लुट्नु हो, पाउनेले नपाउने हो। उहाँहरू आउनुभयो, हेरिदिनु त दाजु
उहाँ त श्यामजी, म त त्यहाँबाट दर्शन, म त्यहाँ त्यो
बिचरा।
ल हुन्छ, हस्, thank you दाइ, thank you.
thank you दाजु, thank you, thank you.
हजुरले एटलिस्ट हाम्रो दुःख बुझिदिनु भयो।
हाम्रो दुःख पनि बुझिदिनु भयो, हामी पनि दुःखैमा आएका छौँ।
पानी त्यता यो राख्ने, एकजनाले पानी ल्याउने।
काठमाडौँमा पनि केही छैन दाजु, पिँढै, हामी पनि पिँढैबाट आएका छौँ। मन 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 हो
लाइन नबसे दिन्न म। बुहारीलाई उसलाई बाबुलाई दिएछ नि, लाउनु पानी ऊ त्यहाँ लिएर जानु।
दाजु। पख्नु है एकछिन, पख्नु दाजु, यता अघि लानुभएको ठिक छ।
यो त छैन छैन, मलाई सबै थाहा। अरे यताबाट किन ताने, पाइहाल्यो।
यता आउनु, यता आउनु, पानी लिन, पानी पनि छ।
ऊ त्यो राख्ने अनि उताको
कति रमाइलो है यहाँ, बिचरा हेर, बिचरा बिजोग हेर।
जयराम ल पानी लानु पर्दैन, तिमीहरूको माथि छ। यो गरेको सहयोग यति गर्नु मानवताको नाता चाहिँ एउटा मान्छेले मिडिया छैन भन्छ नि, मिडिया किन छैन? संसार भनेको मिडिया नभए
मिडिया नै हो,
हो,
होइन। मैले सब अहिले परिचय गरेँ, मिडिया नभए संसार छ?
मिडिया नभएको भए कसरी हुन्छ?
हामीले कुनै सञ्चार माध्यमबाट केही गर्न सकिन्छ?
छैन
मिडिया भनेको ठुलो कुरा हो।
छैन।
मिडियालाई मान्छेले उ गर्छ नि, मिडियाले हामीलाई आज America, Japan, German, Australia, Poland, Holland जहाँ गयो भने हामीलाई समाचार त आएन। विश्वमा यो भन्ने हामीले परिचय गर्न पायो नि। मिडियालाई माया सबैले गरौँ, यसरी मिडियालाई माया गरिदियो भने सधैँ सधैँ आभारी हुनेछु म है।
हस् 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 हस्, thank
अलिकति पानी खाउँ।
इन्द्रमणि हुँ, कला पनौती नगरपालिका 12 को पीडितले यो भनेको सबैले आफ्नो घर जग्गा बनाउँदा सुरक्षितले बनाउनु, यस्तो यस्तो दुःख विपद कसैलाई नआओस् भन्ने चाहिँ म दीर्घायु दीर्घायु शुभकामना दिन्छु सबैलाई है त। धन्यवाद मिडिया सञ्चारकर्मीहरूलाई, दुःख गर्नुभयो रात यति भयो भने उहाँलाई उहाँको परिचय नै गरे छैन।
उहाँलाई पनि धन्यवाद दिनु।
म चाहिँ रेस्लिङ खेलाडी, कुस्ती खेलाडी मुना श्रेष्ठ, लेडी ड्रागन। यस
ए म पनि पहिला त रङ्गशाला खेल्ने।
म चाहिँ कुस्ती खेल्ने मान्छे।
धन्यवाद।
यो डल्लै राख्नुभयो नि।
ल त हजुरले नै गरेको,
म सोसियल गर्छु, धेरै सामान लान्छु सबैतिर।
हजुरको अहिले राष्ट्रिय खेलकुदमै हो।
हजुर नमस्ते।
म खेलकुदमा
तपाईँलाई उद्धार गर्नुहुन्थ्यो है, आज प्रत्यक्ष भेट्न पाइयो, खुसी पनि लाग्यो, यत्रो उद्धार गर्नुभएको छ, धेरै धेरै।
है तपाईँ यतैतिर हो?
होइन, हामी त बस्नु त पनौती हो, तर यहाँ हामी पनि यसरी आइरहेको थियौँ होइन।
ए
हजुरको अब धेरै कार्यक्रमहरू गरेर धेरैलाई उद्धार गर्नुहुन्थ्यो, पीडितहरूलाई
ए
हो नि, हो नि।
उद्धारै गर्नुहुन्थ्यो होइन।
हो हो,
आज तर यो ठाउँमा आएर यत्रो उद्धार गर्नुभएछ, धेरै नै एकदम खुसी लाग्यो कि देखेर।
जेस प्रोग्रामहरू हेर्नुहुन्छ होला होइन?
म पनि यहाँनिर आएँ, प्रोग्राम एकदम धेरै हेर्छु, धेरै पीडितहरूको सहयोग गर्ने मान्छे हो होइन।
अब अझै हेरिदिनुहोस् है।
तर आज यो ठाउँसम्म आउनुहुन्छ भन्ने सोचेको थिएन, तर यहाँसम्म नै आउनु भइसक्यो।
Good TV, good TV, good TV एकदम
good TV राम्रोसँग एकदम धेरै हेर्छु क्या उहाँको, धेरै पीडितहरूलाई अब एकदम उद्धार गर्नुभएको छ नि त। गङ्गा लामा भन्ने बित्तिकै अब सबैले अब मान्ने, अब उहाँलाई नै ढोका ढकढक्याउनु जाँदा न्यायको ढोका भन्दा नि उहाँलाई ढकढक्याउनु जाने ठाउँ हो नि त होइन।
हो त, हो हो। Ladies power, ladies power.
तर एकदम धेरै यहाँ आउँदा अहिले कस्तो प्राउड फिल भयो कि यहाँ देख्ने बित्तिकै त्यहाँहरू तलबका मान्छे पनि आएर अनि एकदम धेरै ल धेरै धन्यवाद हजुरको सबै इच्छाहरू हजुरलाई चाहिँ भगवान्ले पुरा गरिदिनु होला क्या।
ल thank you so much ल है। हस् thank you.
वाह,
हस् हस् हस्, thank you, thank you.
हस् धन्यवाद।
Thank you.
हस् नमस्कार। तपाईँ उहाँदेखि बिहानदेखि कल गरेर यहाँसम्म आइदिनु भयो।
हजुर।
यहाँ आएर पनि तपाईँले अब सबैजनाले यत्रो तपाईँले सक्दो सहयोग गर्नुभयो, त्यसमा धेरै धेरै तपाईँलाई धन्यवाद दिन चाहन्छु होइन। तपाईँ लगायत तपाईँको यो गुड टिभी होइन, सम्पूर्ण सहयोगी मनहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हजुर, सम्पूर्ण सहयोगी मनहरूलाई हृदयदेखि धन्यवाद।
किनकि मैले तपाईँलाई सबैभन्दा पहिला यहाँ निकाल्ने मैले कोसिस गरिरहेको थिएँ होइन, त्योभन्दा पहिले नै मैले सोचे जस्तो त भएन छ, तैपनि आएर यहाँका सबैजनालाई चाहिँ सहयोग वास्तविक पीडितलाई तपाईँले सहयोग गर्नुभयो, यसको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
हो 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 वास्तविक पीडितले पाए नि त होइन? हस्, thank you so much. Okay, अब अलिकति म मुना दिदीसँग जोडिन चाहन्छु। दिदी, अब अहिले हामीले यहाँ राहत वितरण गऱ्यौँ होइन, 40 घरको लागि तपाईँले खाद्यान्न लिएर आउनुभयो र हामीले 40 घरको लागि पानी लिएर आयौँ होइन।
हजुर हजुर, हो हो नि, हो, हाम्रो बराबर छ दायित्व।
ल, समष्टिगत रूपमा हाम्रो उद्देश्य एउटै हो कि पीडितले राहत पाओस् भन्ने होइन।
हो,
सो यसरी आएर आज यो यति अप्ठ्यारो बाटो हुँदै आएर राहत वितरण गऱ्यौँ, कस्तो लागिरहेछ, के भन्न चाहनुहुन्छ?
यो यस्तो हो। अब विशेष धन्यवाद त मैले तपाईँलाई नै दिइराखेको छु र दिन्छु पनि। यो ठाउँमा त अब हाम्रो त पहुँचको कुरा पनि होइन यहाँ आउनलाई होइन, धेरै दुःख धेरै नै कष्ट गरेर आइएको छ यहाँ।
हो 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 नि।
र यो ठाउँमा मान्छे आएर भेट्दाखेरि यति अब जसरी हामीले उहाँ सुनेका थियौँ हेरेका थियौँ, तर त्योभन्दा चाहिँ अलिकति फरक देखियो क्या यहाँ चाहिँ।
हो, हुन्छ, लानुहोस् भाइ।
जस्तो हामी हेर्छौँ सुन्छौँ नि, त्यो प्रत्यक्ष हेर्दाखेरि चाहिँ एकदमै भावविह्वल के। त्यो अब हामी जति उहाँबाट खुसी भएर हिँडेका थियौँ, यहाँ आएपछि हामी आफूमा आफू नै दुखी भएका छौँ।
हो हो
र म चाहिँ अब पहिला कोरोनामा पनि हामीले अब धेरै गरेका हौँ होइन, अब योभन्दा अगाडि धेरै उसमा हेरियो, तर यस्तो यो सुनामी, यो नेपालको सुनामी चाहिँ मैले अहिलेसम्म म जन्मे पछाडि मैले यत्तिको देखेको थिइनँ।
हो, बाँडेको हो नि। बिजोग है, त्यही त।
मैले विदेशमा चाहिँ धेरैचोटि सुनामीमा परेको मान्छे हो, तर नेपालमा पहिलोचोटि सुनामी हेर्दाखेरि यो यस्तो हाम्रो डाँडा काँडा यति राम्रो हिमाल पहाड तराई हामी भन्दै हिँड्छौँ, तर पनि हामी चाहिँ यस्तामा पनि हाम्रो चाहिँ सुनामी आउँदाखेरि चाहिँ अलिकति आश्चर्य लाग्यो। अब 38-40 वर्ष पछाडिको यो भन्ने कुरो आयो होइन, अनि यो पनि अब ठिकै छ। अब यो चाहिँ एउटा प्रकृतिले आफ्नो ठाउँ खोजेको हो र हामीले अलिकति अन्याय नै गऱ्यौँ कि जस्तो लाग्यो।
हो हो, दिएको कुरा।
अन्याय गरेर चाहिँ प्रकृतिले हामीलाई चाहिँ सबक सिकाएको जस्तो पनि लाग्यो। हामी अलिकति चाहिँ धरतीमा बसेर पाप पो गऱ्यौँ कि होइन, पापको घोडा चाहिँ हामीले भरेर चाहिँ आज चाहिँ यो चाहिँ ब्लास्ट भएको जस्तो पनि लाग्यो।
हो हो।
हामी मानव जातिले धेरै पाप गऱ्यौँ कि जस्तो पनि लाग्यो, किनभने यो त एउटा दैवी प्रकोप, दैवले चाहिँ आफ्नो ठाउँ खोज्नु भएको हो यो, यसलाई पनि हामीले चाहिँ अब सहनै पर्ने हुन्छ।
हो हो।
र यो सहयोगको लागि चाहिँ यो जति पनि सहयोग गर्नुभयो, मेरो एकदमै भाइ हुनुहुन्छ, अमेरिकामा बस्नुहुन्छ, उहाँको चाहिँ अमेरिकामै 3टा ब्रान्च छ। अमेरिकामा बसेर पनि सुन चाँदी चाहिँ सबै नेपालकै डिजाइन गरगहनाहरू बनाउनुहुन्छ। अमेरिका यो युएसएमा चाहिँ ओहियो कोलम्बसमा एउटा छ भने, ओहियो सिन्सिनाटीमा एउटा छ भने, हरिसबर्गमा एउटा उहाँको ब्रान्च छ। र यसै गरेर यहाँ भक्तपुरमा पनि छ उहाँको चाहिँ एउटा ब्रान्च, र भीषण अधिकारी भाइ।
हजुर। ओहो, हजुर हजुर।
र उहाँले चाहिँ पहिला पनि कोरोनामा धेरै गर्नुभएको र अहिले पनि अपुग भयो भने चाहिँ अझै उहाँले चाहिँ गर्ने बाचा गर्नुभएको छ मलाई बिहान फोन गरेर।
गर्ने, हजुर।
र उहाँको चाहिँ एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँको परिवारलाई पनि राम्रो होस्। मेरो एउटा माइती भन्न लायकको मेरो एउटा भाइलाई मैले एउटा जे होस् मैले एउटा मनमा सजाएकी छु। यो मेरो माइती र चेलीको कहिले पनि नराम्रो नहोस्। रगतको नाता भन्दा पनि भावनाको नाता ठुलो हुँदो रहेछ। धेरैचोटि सहयोग गर्नुभयो र भाइ यसै गरेर गङ्गा बहिनीले पनि आज धेरै ठुलो सहयोग गर्नुभएको छ, किनकि यत्रो उहाँदेखि आएर चाहिँ तपाईँको लागि एउटा रिपोर्टिङ गरिदिनु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र तपाईँले गुड टिभीलाई पनि धेरै धेरै माया गर्नुहोला र म र गुड टिभी एउटै हो भनेर चाहिँ तपाईँले बुझ्न जरुरी छ।
हो।
र मलाई दिए पनि त्यही ठाउँमा पुग्ने हो र गुड टिभीलाई गङ्गा बहिनीलाई दिए पनि त्यही ठाउँमा पुग्ने हो, किनकि हामी चाहिँ उपरमाथि थुप्रो कहिले पनि पार्दैनौँ।
हो।
जहाँनिर पीडित छन् असली पीडित हामी त्यहाँ गएर दिन्छौँ। हामीलाई भाइरल भन्ने शब्द पनि चाहिँदैन र हामी कहीँ पनि नामका लागि हिँडेका मान्छे पनि होइनौँ र नामको लागि हिँड्दैनौँ पनि। यति भन्दै मेरो दुई शब्द चाहिँ म टुङ्ग्याउँ कि जस्तो लाग्यो। के अरू पनि केही सोध्ने कि?
हो, okay, thank you so much दिदी। पक्कै पनि सहयोगी मनलाई हामीले धन्यवाद दिनै पर्ने हुन्छ। तपाईँलाई जसरी सहयोगी मनले एउटा माध्यम बनाएर यसरी सहयोग गर्नुभएको छ, विदेशमा बसेर रगत पसिना चुहाएर पनि आफ्नो आम्दानीबाट हुन्छ नि, आफूले खाने घाँसबाट कटाएर नेपालमा परेको विपत्ति अवस्थामा घाउमा मलम लगाउनको लागि उहाँहरूले जुन किसिमको सहयोग गर्नुभएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
हजुर। हो।
र त्यसै गरेर दुबईमा बस्नुहुने मिस अली मैले हिजो पनि भनेको थिएँ, हिजो पनि उहाँकै रकमबाट हामीले सहयोग हस्तान्तरण गरेको थियौँ 50 घर परिवारको लागि र केही रहेको रकमबाट आज हामीले पानी यहाँ 40 घरको लागि ल्याएको छौँ। उहाँ इन्डियन नागरिक हो, हेर्नुहोस् है, सेवा गर्नलाई दिदी, सेवा गर्नलाई कुनै जात धर्म देश भाषा भूषा केहीले छेक्दैन क्या।
ओहो, ओ my God,
इन्डियन भनेर कतिले हेरेको दृष्टिले पनि हेर्ने पनि गरिन्छ।
नाम के अरे?
मुनिस अली हुनुहुन्छ, उहाँ दुबईमा बस्नुहुन्छ, तर उहाँले अहिलेसम्म जति पनि अप्ठ्यारो गाह्रो पर्छ उहाँले पनि तपाईँले भने जस्तै फेरि पनि काहीँ त्यस्तो निडी पर्सन छन् भने म अझै पनि सहयोग गर्छु भनेर भन्नुभएको छ होइन।
ल
उहाँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको कारणले गर्दा आज यस्तो विकटमा यसरी छटपटाइराखेर पानी खानु नपाएर छटपटाइराखेको पीडितहरूले पानी खान पाएका छन्, भोको बसेका पीडितहरूले खान पाएका छन् होइन।
पेट भर्न।
तपाईँलाई उहाँहरूको आशीर्वाद लाग्नेछ। र अर्को जो अमेरिकामा हुनुहुन्छ होइन दाइ, भीषण अधिकारी सर जो हुनुहुन्छ, उहाँलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
भीषण अधिकारी
पक्कै पनि यी पीडितहरूलाई जुन किसिमले तपाईँहरूले सहयोग गर्नुभएको छ, उहाँहरूको ब्लेसिङले तपाईँलाई यसरी नै सधैँभरि दिएर खान पुगोस् होइन, र पुग्नेछ भन्ने मैले अपेक्षा पनि राखेको छु।
मुदिन अली है, म दिन्छु है उहाँलाई।
सबैलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु र यो कोअर्डिनेसनको लागि मुना दिदीलाई पनि म thank you so much भन्न चाहन्छु दिदी।
र
Thank you.
धन्यवाद मुनिस अली भैया, आपको भी बहुत बहुत शुक्रिया और सलाम अलैकुम। आपका भी बहुत बहुत हम नेपाल से बहुत आपका शुक्रिया अदा करता है, क्योंकि आप एक दूसरा मुल्क है तो फिर भी हमारा इतना बड़ा मुसीबत में आपने साथ दिया, इसके लिए आपका भी बहुत बहुत हम हृदय देखिए आपको धन्यवाद करते हैं।
Thank you. Thank you so much.